हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
यो प्रेमिल पोखराको यो प्रेमिल मनहरूप्रति, साहित्यिक मनहरूप्रति अभिवादन, धन्यवाद भन्न चाहन्छु यहाँहरूको उपस्थितिको लागि। यस सेसनको शीर्षक चाहिँ पागल बस्ती पछिको पोखरेली आख्यान छ, जसमा प्रस्तुता बहिनीले अघि नै अलिकति सानो परिचय दिइसक्नु नै भएको छ। तैपनि म थोरै परिचय गराउन चाहन्छु आज हामीसँग संवादमा रहनुहुने स्पिकरहरूको बारेमा। नेपाली साहित्यले गर्वका साथ लिने नाम, पागल बस्ती जस्तो माइलस्टोन कृतिकार, उहाँका विविध व्यक्तित्वहरू छन् जसलाई एउटै कुरामा समेट्न सक्दैनौँ। उहाँलाई के मात्र भन्न सक्छौँ भने एउटा पोखराको शान, देशको शान उहाँ हुनुहुन्छ सरुभक्त दाइ, यहाँलाई स्वागत गर्छु। त्यसै गरी जो एकदमै सौम्य व्यक्तित्वको लागि पपुलर हुनुहुन्छ जस्तो मलाई लाग्छ, बहिनीले परिचय दिइसक्नु भएको छ अघि नै, जसले पाठशाला जस्तो लेखन आफ्नो पहिलो कृतिबाट यो चर्चाको शिखरमा उक्लिन सक्नु भएको छ, तीर्थ गुरुङ दाई, यहाँलाई स्वागत गर्छु।
धन्यवाद बहिनी।
अध्ययन र यात्रालाई सधैँभरि साथै लिएर हिँड्ने पैताला गनेस पौडेल, पैतालाका सर्जक गनेश पौडेललाई पनि सेसनमा स्वागत गर्छु। मेरो फोकस चाहिँ टाइटल अनुसारकै पागल बस्ती पछिको पोखरेली आख्यानमा नै केन्द्रित रहनेछ। म धेरै फिजिएर टाढासम्म पुग्ने छैन, यसै विषयमा नै सीमित रहेर फोकस भएर म लगभग 40 देखि 45 मिनटसम्म तीनजना वक्ताहरूसँग रहनेछु संवादमा। त्यसपछि मैले 10-15 मिनटको लागि यहाँहरूले पनि प्रश्न गर्न सक्नुहुनेछ। अब म सुरुवात गर्न चाहन्छु सरुभक्त दाईबाटै। थोरै पृष्ठभूमिमा के भन्न चाहे भन्दा 2011 सालमा को अछुत नामक मुक्तिनाथ शर्माको कृतिबाट सुरु भए जस्तो देखिएको छ अलिकति विगतलाई निहाल्दाखेरि। र यो 64 वर्षको अवधिमा 11देखि अहिले 74-75मा आइपुग्दा एउटा 64-65 वर्षको अवधिमा साह्रै धेरै उर्वर जस्तो देखिएन पोखरेली साहित्य, पोखराको साहित्यकारहरू आख्यानको क्षेत्रमा त्यति धेरै उर्वर भए जस्तो देखिएन। 2048 सालमा सरुभक्त दाईको पागल बस्ती पछि निकै ठुलो ग्याप भएर बल्ल 73-74मा आएपछि फेरि जुर्मुराए जस्तो भएको अवस्था देखिन्छ पोखरेली आख्यानलाई हेर्दाखेरि। जबकि पोखरा भनेको ठाउँ मुक्तक टिकटमा बिक्री गरेर सुन्ने त्यो ठाउँ हो जहाँ चाहिँ काव्य सृजना प्रत्येक हप्तैपछि कार्यक्रमहरू हुन्छन्। तर यो ठाउँमा आख्यानप्रतिको यो अलिकति चिसोपना जस्तो, सुस्तता जस्तो, दाइ के लाग्छ यो यसको कारण के होला यति धेरै ग्याप हुनुको पछाडि?
धन्यवाद बहिनी। बहिनीले भन्नुभयो जस्तै पोखरेली साहित्यमा आख्यानको जुन रूपले विकास हुनुपर्ने हो त्यो विकास भएको देखिँदैन। त्यसको पछाडि धेरै मनोवैज्ञानिक कारणहरू हुन सक्छन्। पहिलो कुरा, सत्य कुरा मलाई के लाग्छ भने पोखरा पहिलेदेखि नै, पोखरा मात्र होइन, यो पुरै गण्डक क्षेत्र नै पहिलेदेखि नै कवितामुखी क्षेत्र हो। कवितालाई बढी प्राथमिक साहित्य सिर्जना गर्ने क्षेत्र भएको हुनाले आख्यानतर्फको अभिरुचि अलिक पछाडि मात्र देखिएको होला भन्ने लाग्छ। नेपाली साहित्यका आदिकवि भानुभक्त यही गण्डक क्षेत्रमा जन्मेका थिए। नेपाली साहित्यका कवि शिरोमणि लेखनाथ पौडेल यही कास्की पोखरामा जन्मनु भएको हो। त्यस्तै गरेर लोककवि अलिमिया, जनकवि केशरी धर्मराज थापा, कविवर मुकुन्द शरण उपाध्याय, जसले साहित्यमा कवितामा पहिलोपल्ट मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। विक्रम सम्वत 2022 सालमा प्राकृत पोखरा भन्ने पोखराकै बारेमा लेखिएको एउटा काव्यमा उहाँले मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। र यो समग्र रूपले हेर्दा मलाई के लाग्छ भने पहिलेदेखि नै कविताको साधना भइरहेको भूमि भएको हुनाले र ठुला ठुला कविहरूले जन्म लिएको भूमि भएको हुनाले यहाँका अन्य कवि लेखकहरूमा पनि स्वाभाविक रूपले आख्यानभन्दा बढी कविताको प्रभाव बढी परेको हुनाले आख्यान लेखनमा अलि सुस्तता आएको जस्तो मलाई लाग्दछ। तर यो समयको कारण पनि हुन सक्छ। र तपाईँले भन्नुभयो जस्तो विक्रम सम्वत 2011 सालमा हाम्रा अत्यन्त अग्रगण्य साहित्यकार मुक्तिनाथ शर्माजीले, उहाँ बाटलेचर निवासी स्वर्गीय मुक्तिनाथ शर्मा, उहाँले 11 सालमा को छुट भन्ने एउटा क्रान्तिकारी भावधाराको उपन्यासको सृजना गर्नुभएपछि त्यसको एउटा व्यापक प्रभाव नेपाली साहित्यमा नै परेको हामी देख्दछौँ। त्यसपछि पनि उहाँले केही अन्य औपन्यासिक कृतिहरू लेख्नुभयो, जस्तो तपाईँ हामीमध्ये हामीले सायद कमैले मात्र सुनेका होलान् भनिन्छ। 22 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको मुकुन्द शरण उपाध्यायले पनि एउटा उपन्यास लेख्नु भएको थियो अरे भन्ने 17 सालमा। तर उहाँका कृतिहरूमा उहाँ आफैले पनि त्यसलाई त्यति महत्त्व दिनुहुन्न। त्यसैले यो उपन्यास लेखनको क्रम चाहिँ अलिक पछाडि नै पोखरामा सुरु भएको हो। र अहिले जस्तो तपाईँले भन्नुभयो जस्तो अहिलेको आख्यानमय समय पनि भएको छ, गद्यात्मक समय पनि बढी भएको छ। कवितामा भन्दा पनि गद्यतर्फको विकास चाहिँ अहिले सम्पूर्ण नेपाली साहित्यमा पनि व्यापक रूपले कविताको पनि भएको छ, भएको होइन भन्ने कुरा होइन, तर आख्यानतर्फको अभिरुचि अहिले विश्व स्तरमा नै बढिरहेको सन्दर्भमा नेपालमा पनि बढिरहेको छ र स्वाभाविक रूपले पोखरामा पनि नयाँ नयाँ आख्यानकारहरू जन्मिरहेका छन् भन्ने मलाई लाग्छ।
हजुर, धन्यवाद दाई। दाइले स्वीकार्नुभयो केही सुस्तता भएको कुरा। अब म प्रश्न राख्न चाहन्छु तीर्थ दाईलाई। जस्तो उहाँले ठुला कविहरूको प्रभाव यहाँ भानुभक्तदेखि लेखनाथ पौडेलसम्मको होइन, र साथै समयको पनि कुरा आयो यहाँ। दाईको कुरासँग सहमत हुनुहुन्छ यहाँ? र यो सुस्तता जो देखियो ग्याप निकै लामो आख्यानको क्षेत्रमा, के लाग्छ यहाँलाई यसो हुनुको पछाडिको कारण?
धन्यवाद बहिनी। भक्दाईको कुरा त्यो नै हो जस्तो लाग्छ, किनभने हामी सुरुमा स्कुलमा पनि हामी कविता पढ्थ्यौँ। पाठ्यक्रममा कविता भनेपछि केही कविता लेख्ने अभ्यास हुन्थ्यो। कुनै ठाउँमा गयो जस्तो उहाँसँग के अरे सुरुमा कविता लेख्ने बेलामा पनि उहाँले चाहिँ स्याबास दिनुभएको थियो मलाई, त्यो मलाई सम्झना छ। त्यही उहाँकै अब हात समाई समाई यहाँसम्म आइपुगेको छु। अनि अर्को कुरो चाहिँ हामी कविता मात्रै अलिक बढी त्यस्तो भयो। कविता पोखरामा चाहिँ हामी अलिक सानो ठाउँ अनि एक ठाउँमा हामी भेट्ने, एकअर्कालाई राम्रोसँग चिन्ने, एउटा कविता सुनाए बापत वाह वाह पाउने, ताली पाउने, घरमा गाली खाए पनि होइन, त्यो त्यसरी हिँड्यौँ हामी। अनि एउटा चाहिँ बिचमा चाहिँ के भयो भने ग्रुपिजम पनि भएको, म त्यो यहाँ अलि नमिठो भए पनि नराम्रो भए पनि कुरा भनिहाल्छु। शिरीषको फुलभन्दा अगाडिको पारिजात मान्ने एक थरी, शिरीषको फुलको पछाडिको पारिजात मान्ने एक थरी भएर हामी त्यसरी हिँड्यौँ। अनि त्यो खुट्टा तान्ने प्रवृत्ति यताउति भएर त्यो आख्यानतिर चाहिँ हाम्रो इन्ट्रेस्ट अलिक कम भएको, कविता लेख्ने, सुनाउने, मुक्तक सुनाउने, यसरी आत्मरतिमा हामी बस्यौँ जस्तो लाग्छ। त्यही भएर हामी आख्यानमा अलि पछाडि परेकै हो नेपाल पोखरा चाहिँ खास गरेर।
हजुर, धन्यवाद तीर्थ दाई। तीर्थ दाईले एकदमै महत्त्वपूर्ण केही कुराहरू उक्काउनु भयो यहाँ होइन। एउटा क्षणिक वाहावाहीको पछाडि सानो ग्रुपमा दुई चारजना मिल्यो, कविता भनिहाल्यो, रमाइहाल्यो को एउटा प्रवृत्ति, अर्को चाहिँ ग्रुपिजमका कुरा पनि दाइले ल्याउनु भयो। र यसमा चाहिँ यहाँको धारणा के छ होइन गणेशजी, यहाँलाई कस्तो लाग्छ? त्यसको साथै म अलिकति फुर्को जोड्न चाहन्छु प्रश्नमा कि त्यो निकै लामो समयको शीतकालीन समयपछि आख्यानमा अहिले एकाएक 73 र 74को बीचमा, 73 पछिको जस्तो 74मा हाम्रो उडान नामक सङ्ग्रह पनि आयो बद्री विनोद प्रतीकजीको होइन।
अब गणेशजीको, तीर्थदाईको, हाम्रो सरस्वती प्रतीक्षाजीको आख्यानहरू एकाएक जुर्मुराएर आयो कि त्यो शीत युद्धपछि, शीत समय, सरी शीत युद्ध होइन, शीतकालीन समयपछिको एकाएकको यो उर्वर अवस्थाको कारण चाहिँ के होला गणेशजी?
यो रमाइलो सेसन छ मैले है। यसमा चाहिँ रमाइलो कुरा के भन्दा हामी प्राय गरेर कुनै एउटा सहरमा केन्द्रित भएर त्यो सहरको आख्यानसँग मात्रै भएर नेपालमा सम्भवतः पोखरा बारेमा चाहिँ गफ भइरहेछ जस्तो मलाई लाग्छ। हामीले काठमाडौँको आख्यान भनेर प्राय गफ गर्दैनौँ होइन, धरानको आख्यान भनेर पनि गफ गर्दैनौँ, हामीले चितवनको आख्यान भनेर पनि गफ गर्दैनौँ र बुटवलको आख्यान भनेर पनि गफ गर्दैनौँ। प्राय मैले त्यस्तो सुनेको छैन। गफ अब अनौपचारिक भयो एउटा कुरा हो। यत्रो ठुलो फेस्टिभलमा एउटा सहरको नामबाट आख्यानको गफ हुँदैछ भनिसकेपछि त्यसमा त्यो शीत शीत थप्नुपर्छ जस्तो लाग्दैन मलाई होइन। मैले चाहिँ यो सेसनमा आउनुभन्दा पहिला पोखरेली पोखरामा बसेर आख्यानको क्षेत्रमा काम नाम के अरे कलम चलाएका मान्छेहरू को को रहेछन् भनेर यसो होमवर्क गरेको, मेरो यहाँ अहिले यसो हेरेको नाम मैले टिप्नै नसकिने, यहाँ 73 जनाको नाम रहेछ क्या। मैले यो धेरै ठाउँबाट सङ्कलन गरेको थिएँ। 73 जनाले लेख्नु भएको छ भन्ने अर्थले बुझ्नुपर्छ यसमा चाहिँ होइन। अब त्यसमा चाहिँ जस्तो अब अभियसली एउटा कुरा के हो भन्दा पोखरेली आख्यानमा को अछुतको एउटा श्रृङ्खला थियो, त्यसपछि भुवनेश्वर कोइरालाजीको पनि उपन्यास छ होइन। त्यो बेलामा मुकुन्द शरणको पनि दाइले भन्नुभयो 17 सालमा आएको छ। तर एउटा पोखरामा आख्यानको एउटा हस्तक्षेपकारी एउटा भूमिका निर्वाह चाहिँ पागल बस्ती पछिको कालखण्डले ल्यायो भनेर चाहिँ भन्न सकिन्छ। दाइले भने जस्तै एउटा कुरा के हो भन्दा पोखरा चाहिँ एउटा काव्यिक सहर हो। यो चाहिँ यो नेरेटिभ अथवा आख्यानको क्षेत्र त्यो सहर भन्दा पनि काव्यिक सहर हो, यस अर्थले बुझ्नुपर्छ। र पोखरालाई साहित्यकै अहिले रूपमा हेर्ने, नेपाली साहित्यको इतिहासलाई हेर्ने हो भने हामीले पोखरा भन्नाले पोखरा महानगरपालिकाको यो के भन्छ यो प्रशासनिक क्षेत्रहरूलाई मात्रै हामी बुझ्दैनौँ। पोखरा भन्नाले मादी, मोदी अनि यतापट्टि आँधी खोलाको होइन, तिनवटा दिभित्रको एउटा भूगोल र यसले सिन्चेको एउटा क्षेत्रलाई बुझ्छौँ। र त्यो भाष्यमा लेख्ने, पोखरामा बोल्ने जुन तरिकाले हामी बोल्छौँ पोखरेलीहरू जस्ता शब्दहरूलाई हामीले मिसाएर बोल्छौँ होइन, हाम्रो जुन एउटा डायलेक्ट छ जहाँको हामी एउटा इस्युलाई उठाएर बोल्छौँ, यो भाषामा बोल्ने सबै मान्छेहरू मेरो विचारमा पोखरेली लेखक हुन् क्या। यो यसलाई मात्रै समेटेर लेख्नुहुन्न भन्ने मलाई चाहिँ लाग्छ। त्यो अब आधारमा पोखराको आख्यान चाहिँ मैले कतै कतै भन्छु, के पनि भन्छु भन्दा जस्तो लेख्नु र खेल्नु एउटै हो क्या। म बिहान ब्याडमिन्टन खेलेर आएको होइन, तर म ब्याडमिन्टन त्यो खेलिन्जेल खेलाडी हो नि त, तर म राष्ट्रिय खेलाडी त होइन, पेसेवर खेलाडी त होइन। यसरी त्यो पेसेवर लेखकको रूपमा अथवा राम्रो लेखकको रूपमा अथवा नोटिसेबल लेखकको रूपमा कोही नआउनुको एउटा ढङ्ग होला, एउटा त्यो कालखण्डका एउटा कमजोरीहरू होला वा उहाँहरूको रुचिको क्षेत्रको कारणले पनि होला। अन्यथा चाहिँ मलाई के लाग्दैन भन्दा पोखराको एउटा सरुभक्त दाईको पागल बस्ती पछि लामो समयसँग बस्यो भनेर आख्यानलाई भन्नुपर्छ जस्तो मलाई लाग्दैन। यसरी हेर्ने हो भने एउटा कुनै सहरलाई केन्द्रित गरेर हेर्नुहोस् र कुन सहर चाहिँ उठेको थियो होइन, यसरी पनि हेरौँ क्या। एउटा सहरलाई मात्रै केन्द्रित भएर हेर्दाखेरि चाहिँ त्यो होइन जस्तो लाग्छ। अहिले चाहिँ तत्कालै तपाईँले भने जस्तो लाइक यो पछिल्लो यो दशकमा धेरै उपन्यासहरू आए, धेरै नै उपन्यासहरू आए, केही राम्रा, केहीले चाहिँ बजार राम्रो लिए, केहीले एकाडेमिक भ्यालु राम्रो गरे होइन, केहीले कलात्मक भ्यालु राम्रो गरे होइन, त्यो प्राज्ञिक एउटा अथवा सामाजिक मूल्य रहेका किताबहरू पनि छन्। यसरी मूल्यको हिसाबले पछिल्लो दशक चाहिँ अलि आकर्षक देखिएको भए पनि सुतेको थियो, एउटा सुसुप्तावस्थामा थियो, हाइबरनेसनमा थियो भन्नेलाई चाहिँ स्वीकार गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर गणेशजी, धन्यवाद त्यसको लागि। यहाँले जस्तो 73 जनाको नाम लिनुभयो, तर त्यो 73 जनामा कतिजना बाहिर आए, कतिजना नोटिसिएबल भए भन्ने कुराले पनि केही महत्त्व राख्छ कि? र मलाई लाग्छ पागल बस्ती पछिको आख्यान भन्नुको पछाडि पागल बस्तीले बोकेको नेपाली साहित्यको महत्त्वलाई पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो हाइबरनेसन अथवा शीतकालीन समय भन्नुको पछाडिको आशय त्यो नै हो कि त्यसपछि कतिवटा लेखिए र कतिजना नोटिसमा आए भन्ने कुराले पनि केही अर्थ चाहिँ लाग्छ होला सायद। म यहाँसँग फेरि जोडिन्छु केही समयपछि। अब सरुभक्त दाईतिर म आएँ। पोखरा र प्रयोग चाहिँ पर्यायको रूपमा रहेको हो कि भन्ने जस्तो लाग्छ। जस्तो कि 48 सालको त्यो दशकमा नै यहाँले पागल बस्ती जस्तो एउटा असाध्य नै गहकिलो कृति ल्याइदिनु भयो होइन। त्यहाँ एकदम प्रयोग, यहाँले प्रयोगको पनि एउटा उच्चतम बिन्दु, आजसम्म पनि धेरैजना स्रष्टाहरूले त्यसलाई एउटा मानक कृतिको रूपमा पनि लिनुहुन्छ। र अहिले पछिल्लो समयमा भइरहेका कृतिहरूलाई चाहिँ यहाँले, हामी चाहिँ पाठकहरूले के पनि देख्छन् भन्दाखेरि सरुभक्तको त्यो प्रयोगवादको चाहिँ केही लेगेसीहरू बाँकी छ र त्यसको प्रभाव अझै पनि छ भन्ने जस्तो पनि सुनिन्छ। पछिल्लो समयमा लेखिरहेका कृतिहरू हेर्दाखेरि यहाँलाई के लाग्छ खासमा?
धन्यवाद बहिनी। मलाई के लाग्छ भने मेरो कृतित्वको मात्र कुरा भएन, सम्पूर्ण नेपाली साहित्यको जुन एउटा प्रवृत्ति छ त्यो नै एक प्रकारले प्रयोगात्मक परम्पराको इतिहास हो जस्तो लाग्छ मलाई। आफ्नो आफ्नो समयमा कवि लेखकहरूले आफ्नो समयलाई प्रतिबिम्बित गर्ने क्रममा केही नयाँ किसिमका शिल्प र शैलीहरूलाई भित्र्याउने गर्दछन्, जसलाई हामी प्रयोगको रूपमा लिने गर्छौँ। तपाईँले हेर्नुहोस्, आदिकवि भानुभक्त आचार्यले रामायण लेख्दाखेरि त्यो समयको एउटा प्रयोग थियो। तत्कालीन समयमा जब नेपाली भाषामा लेख्नुलाई पनि हेय दृष्टिकोणले हेरिन्थ्यो र अलिक पढे लेखेका पण्डितहरू चाहिँ संस्कृतमा लेख्न या एकअर्कासँग कुराकानी गर्न रुचाउँथे। त्यस्तो अवस्थामा भानुभक्तले सरल सहज ग्रामीण घरमा बोलिने भाषामा रामायण जस्तो महाकाव्य लेख्नुभयो, जसले तत्कालीन समयमा एउटा ठुलो प्रयोगको काम गर्यो र नेपाली भाषालाई पनि यो अवस्थासम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्यो जस्तो लाग्छ। त्यस्तै गरेर हामी कवि शिरोमणि लेखनाथ पौडेलको कुरा गर्छौँ, जसलाई नेपाली साहित्यको कवि शिरोमणि भनेर भनिएको छ र उहाँलाई पनि समालोचकहरूले के भन्दछन् भने आफ्नो समयमा त्यो मध्यकालीन नेपालीको जुन एउटा परम्परागत लेखनको एउटा ढाँचा थियो, कविता लेखनको जुन ढाँचा थियो, त्यो ढाँचामा उहाँले चाहिँ परिष्कार गर्नुभयो। त्यसैले नेपाली साहित्यमा, नेपाली कवितामा परिष्कारवादी धाराका प्रवर्तकको रूपमा लेखनाथलाई लिइयो। त आफ्नो समयको प्रयोग लेखनाथजीले पनि गर्नुभएको थियो जस्तो मलाई लाग्छ। त्यसैले प्रत्येक कवि लेखकले आफ्नो समयमा महाकवि देवकोटाले या बालकृष्ण समले र गद्य कवितामा भूपी शेरचन, गोपाल प्रसाद रिमाल जस्ता महान कवि लेखकहरूले आफ्नो आफ्नो समयको आवश्यकता बमोजिम प्रयोगहरू गर्नुभएको छ जस्तो लाग्छ। त्यसैले समग्रमा हेर्दा नेपाली साहित्यको जुन हाम्रो गौरवपूर्ण इतिहास छ त्यो नै एउटा प्रयोगात्मक परम्पराको इतिहास हो भन्ने मलाई लाग्छ। अब नेपाली साहित्यमा आख्यानको बारेमा जब हामी चर्चा गर्छौँ, गिरीश बल्लभ जोशीको वीर चरित्रको पहिलो संस्करण प्रकाशन भएको विक्रम सम्वत 1960 मा, त्यो दृष्टिकोणले हेर्दाखेरि अहिले 100 वर्षभन्दा केही वर्ष, 110-15 वर्ष नेपाली आख्यानको भन्दा नेपाली उपन्यासको है, नेपाली उपन्यासको आयु त्यति भएको छ। र 110 10-15 वर्षको यो नेपाली उपन्यासको जुन एउटा जीवनी छ त्यसमा आफ्नो आफ्नो समयमा गिरीश बल्लभको तपाईँले वीर चरित्रलाई अध्ययन गर्नुभयो भने त्यो 100 वर्ष, 110 वर्ष अगाडि प्रकाशित भएको किताब, त्यसमा यस्ता किसिमका परिकल्पनाहरू छन्, स्वैर कल्पनाहरू छन् कि अहिलेका स्वैर कल्पनावादी, परिकल्पनावादी आख्यानकारहरू पनि चमत्कृत हुन्छन् जस्तो मलाई लाग्छ। त्यस्ता किसिमका परिकल्पना पहिलो उपन्यास वीर चरित्रमा पनि गरिएको छ। त्यस्तै गरेर अन्य उपन्यासकारहरूले नि विशेष गरेर यो 20को दशकपछिका जब नेपाली साहित्यमा, नेपाली आख्यानमा चाहिँ पश्चिमेली प्रभावहरू व्यापक रूपमा पर्न थाले, त्यसपछि पश्चिमेली वादहरूको प्रभाव पर्यो, प्रगतिवाददेखि लिएर अस्तित्ववादसम्मका प्रभावहरू पर्न थाले, तब लेखकहरूले पनि आफ्ना उपन्यासलाई समयानुकूल गर्नको लागि एउटा विसङ्गतवादका प्रभावहरू पर्न थाले, आफ्नो समयानुकूल समयलाई अभिव्यक्त गर्ने क्रममा विभिन्न किसिमका प्रयोगहरू गरिएको देखिन्छ। र त्यही क्रममा हामीले पनि हाम्रा अग्रजहरूको जुन एउटा परम्परा छ त्यही परम्परालाई धानेर प्रयोग गरेका हौँ भन्ने मलाई लाग्दछ। र जहाँसम्म अहिलेका समकालीन उपन्यासकारहरू अहिले जन्मिरहेका छन् पोखरामा, र अहिले आएर फेरि एकपल्ट उपन्यासले ध्यान तानेको छ, त्यो चाहिँ सत्य कुरा हो कि केही उपन्यासकारहरूका उपन्यास चर्चित भएपछि अचानक पोखरामा पनि एउटा उपन्यासप्रतिको एउटा अभिरुचि अचानक रूपमा बढे जस्तो हामीले महसुस गरिरहेका छौँ। तर यो समय र कालखण्डले बिस्तारै उपन्यासकारहरू जन्माउँदै जाने हो र देशमा अन्य क्षेत्रमा जसरी जन्मिरहेका छन् त्यसरी नै अत्यन्त बुद्धिमान र प्रयोगशील र प्रयोग मात्र, प्रयोगको लागि प्रयोगको कुरा मात्र होइन, जीवनको लागि प्रयोग गर्ने किसिमका त्यस्ता एउटा अत्यन्त एउटा शाश्वत मूल्यका प्रयोग गर्ने अभिरुचि राख्ने खालका उपन्यासकारहरू समयले जन्माउँछ जस्तो लाग्छ। र त्यो दृष्टिकोणले अहिले पोखराले धेरै महत्त्वपूर्ण भूमिका खेल्न थालेको छ।
हजुर, धन्यवाद है। सरुभक्त दाईले भन्नुभयो हाम्रो नेपाली साहित्यको इतिहासमा इतिहासले नै प्रयोग बोकेको छ। यो इतिहासबाट अहिलेसम्म आइपुग्दा विगतदेखि वर्तमानसम्म कवितादेखि आख्यान हरेक क्षेत्रमा प्रयोग भइ नै रहेको छ भन्ने छ। तीर्थ दाई, यहाँको एउटा अन्तर्वार्ता पढेको थिएँ त्यसमा हजुरले के भन्नुभएको छ भन्दाखेरि म चाहिँ सरुभक्तको पागल बस्ती, पारिजातका कृति, काफका कामुका कृतिहरू पढ्दाखेरि चाहिँ एक किसिमको लघुताभासले होइन, लघुताभासपूर्ण मनस्थितिमा म रहेँ भन्ने एउटा छ, एउटा वाक्य तपाईँले त्यहाँ बोल्नु भएको छ र त्यसैले फेरि ऊर्जा पनि दियो लेखनमा भन्ने पनि छ क्या त्यहाँ साथसाथै। र अहिले म यो प्रयोगसँग नै जोड्न चाहन्छु, त्यो लघुताभास भनिरहेको अवस्थामा कि त्यो प्रभावै थियो यो सरुभक्तियन पागल बस्तीको प्रयोगको, जसले तपाईँलाई यहाँको भाषामा चाहिँ एकदमै इन्फर्मल ल्याङ्ग्वेज प्रयोग भयो भन्ने कतिले टिका टिप्पणीहरू पनि आए मलाई लाग्छ पाठशालाको भाषाको विषयमा। यहाँले त्यो सचेततापूर्वक गर्नुभएको थियो त्यो प्रयोग, अथवा त्यो केही प्रभाव छ यहाँ, अथवा के होला यो?
पागल बस्तीबाट प्रभावित भएको चाहिँ म यो त्यतिखेर म यो उमेर कति थियो भन्दाखेरि 22 वर्ष थियो होला। 22 वर्षको उमेरमा म पागल बस्ती पढेपछि रन्थनिएको थिएँ है। दाई यहीँ हुनुहुन्छ, त्यही भएर दाईले खुसी पारौँ भनेर भने होइन। दाईसँग हामी यो संरक्षण कविता आन्दोलनमा हिँड्ने बेलामा पनि म बेला बेला भन्ने अझै पनि भन्छु, त्यो किताब अङ्ग्रेजीमा किन नआउने भन्छु, किनभने पागल बस्ती चाहिँ विश्वस्तरको उपन्यास हो। मैले पागल बस्तीभन्दा पहिला पनि अरू उपन्यासहरू पढेँ, त्यसैले मलाई त्यो प्रभाव पारेन। जुन दिन त्यो पागल बस्ती सिद्ध्याएँ त्यसपछि म भनौँ न त्यो म त केही पनि होइन, होइन, मैले लेख्न आएन, म त केही लेख्न सक्दिनँ भन्ने त्यो लाग्यो मलाई। र अहिले अब यसरी त्यो हुँदा हुँदैन अहिले पनि यसरी बस्न पाउँदाखेरि म अझ यहाँ पनि अप्ठ्यारो लागिरहेछ होइन, म अब तपाईँलाई कसरी भनौँ। अनि प्रयोग चाहिँ मेरो त्यस्तो ठुलो प्रयोग छैन। अब अहिले 17, 18, 19 वर्षको केटाकेटीहरूलाई, विद्यार्थीहरूलाई तुरुन्तै पागल बस्ती पढ्नु भनेर दियो भने चाहिँ उनीहरू चाहिँ उपन्यास पढ्दैनन्, उपन्यासबाट उनीहरू पर भाग्छन्। त्यो त्यति मात्रै होइन, सिरिजको फुल पनि हो त्यो अर्थमा। अनि यो अहिलेको एजको जुन हुन्छ नि 17, 18 वर्षकोहरूले बोल्ने त्यस्तो इन्फर्मल भाषामा लेखियो भने चाहिँ कस्तो होला भनेर मैले त्यो कोसिस गरेको हुँ। र यो इन्फर्मल भाषा भयो, यो केटाकेटी भाषा, अनि अरू के एउटा शब्द थियो बालकथा भन्ने कुरो पनि आयो होइन। तर मलाई चाहिँ अहिले मसँग मेसेन्जरमा कुराकानी हुँदाखेरि चाहिँ भर्खरका 22-23 वर्षका 18-20 वर्षका केटाकेटीहरू हेलो ब्रो भनेर कुरा गर्न चाहन्छन्, खोज्छन् होइन, मलाई भर्खरका ठिटा मान्छन् र म खुसी हुन्छु। र यसको अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ म उहाँको पागल बस्तीबाट चाहिँ प्रभावित भएरै म त्यो सामान्य प्रयोग गरेको हुँ, त्यो चाहिँ सत्य हो। Thank you.
हजुर, धन्यवाद। एकदम ओनेस्टली उहाँले एक्सेप्ट गर्नुभयो म प्रभावमा रहेँ भनेर होइन, त्यसको लागि धन्यवाद, यहाँलाई स्वीकार्नुभयो होइन। गणेशजी, यहाँ पनि एकदमै प्रयोगधर्मी व्यक्ति, यहाँको पाइतालाले त कता कता उडाइदिन्छ, कहाँ कहाँ पुऱ्याइदिन्छ, मैले साँच्चै भन्यो भने बुझ्दै बुझिनँ क्या त्यो के भयो के भयो। यो तन्त्र मन्त्र टुना मुना जस्तो यो प्रयोग चाहिँ के यो प्रभाव हो अथवा यो आफ्नो छुट्टै, यो वास्तवमा के हो? यो टुना मुना जरुरी छ यो साहित्यमा?
मलाई लाग्ने चाहिँ टुनामुना रमाइलो अब त्यस्तो एक्ज्याक्टली अब म के भनौँ, मलाई चाहिँ के लाग्छ भन्दा संसारका सबै साहित्यिक कृतिहरू, पिसहरू, पिस अफ राइटिङ जे छ नि सबै प्रयोग हो क्या। यो चाहिँ प्रयोग होइन भन्ने कुन किताब छ ल मलाई देखाउनुहोस्। सबै प्रयोग हो त, त्यसमा त सबैले प्रयोगै गर्ने हो त होइन। एउटा कुरा अब अर्को कुरा प्रयोग भनेको तपाईँले आफूलाई यो क्षेत्र यसरी प्रयोग गर्दा मैले कम्तीमा आफूलाई बेस्ट डेलिभर गर्न सक्छु अथवा आफूलाई एक्सप्रेस वेल गर्न सक्छु, राम्रोसँग मैले गर्न सक्छु भनेर तपाईँलाई कम्फोर्ट फिल हुने तरिकाले गर्ने हो मान्छेले जस्तो मलाई लाग्छ। नत्र साहित्य सिर्जना भने के हो होइन, क्रिएसन भने के हो त नि भन्दा जस्ताको तस्तै देखाउनु त क्रिएसन होइन नि त। हामी कहिलेकाहीँ समाजको ऐना हो साहित्य भन्छौँ त, ऐनाले त जस्ताको तस्तै देखाउँछ त, यता मेरो अगाडि छ भने मेरो पछाडि पिठो त देखाउँदैन त्यसले त होइन। प्रयोग भनेको त तपाईँले एउटा अप्ठ्यारो ठाउँबाट पनि देख्नु हो क्या होइन, अप्ठ्यारो ठाउँबाट, अप्ठ्यारो एङ्गलबाट, अप्ठ्यारो आँखाबाट देख्ने हो नि त। अब त्यो साहित्य भनेकै त्यही हो, रचना सृजना भनेको कुरै त्यही हो भन्ने जस्तो मलाई लाग्छ क्या त्यसमा चाहिँ। अब यो तन्त्र सन्त्र भन्ने कुरा त्यसै हालेको मात्रै हो त्यसमा चाहिँ। र मलाई चाहिँ अब यो बुझेन बुझेँ भन्ने कुरामा खासै उ लाग्दैन क्या खासमा। अब यो मैले अब एक ढङ्गले लेखेको हो होइन, अब तन्त्रको प्रयोगले खासमा लेख्न खोजेको थ्रिलर हो मैले पहिला, पछि थ्रिलर भन्नु कि नभन्नु जस्तो पनि लाग्यो क्या मलाई। अलि एउटा के होला कसो होला अब होइन, डेथ अनि मृत्यु भयो, प्रेम भयो, सेक्स भयो, लाइफ भयो, यायावरी जिन्दगी भयो। अनि मैले त पैताला लेख्दा म त्यो पात्र जसरी ठाउँ ठाउँमा पुगेकै हो क्या, पुरै ठाउँमा पुग्दै अनि त्यो एपिसोड त्यहीँ बसेर त्यसरी नै लेख्दै अनि त्यही मान्छे बाँचे जसरी बाँच्दै पनि हिँडेको हो मैले। अनि खासमा त्यो बेला मैले त्यो I will live a life of character I portrayed there जस्तो पनि लाग्यो क्या। मैले आफूले गरेको जस्तो सरुभक्त दाईको पागल बस्तीलाई नि त्यहाँको प्रशान्त त दाई हुन्, दाई आफै हुनुहुन्छ भनेर यहाँ पुरै कथा सुन्थ्यौँ क्या हामी त, नपढ्दै पनि सुन्थ्यौँ किताब होइन। अब मलाई नि त्यस्तै त्यस्तै लाग्यो क्या। अब प्रयोगको हिसाबले भन्ने हो भने मलाई लाग्छ संसारका सबै कृतिहरू प्रयोग नै हुन् जस्तो लाग्छ क्या। प्रयोगवादिता अथवा नयाँपन छैन भने चाहिँ होइन।
गणेशजी, मैले प्रयोग साथसाथै यहाँलाई प्रभावको कुरा पनि सोधे हो होइन, यो पोखरी।
प्रभाव पनि हो फेरि, कसैले बिना प्रभाव साहित्यमा लाग्नको लागि त अग्रज साहित्यकारको प्रभाव नै चाहियो नि।
हजुर,
साहित्यमा लाग्दा सेलिब्रिटी राइटरदेखि सरुभक्त दाईले यसो छुँदा पनि म सिरिङ्ग हुन्थेँ होइन, वा दाई जस्तो हुन पाए जस्तो हुन लाग्थ्यो नि त, प्रभाव होइन त, हो नि त। अब अरू ठुल्ठुलो मान्छेहरूको मैले वाह वाही गरेका छन्, प्रभाव बिनाको कला त हुँदैन जस्तो लाग्छ मलाई त। सबै कला यो कसै म प्रभाव कसैबाट छैन भन्नु, कोबाट कति प्रतिशत भन्ने त अब समीक्षकले निकाल्लान् होइन त्यो हिसाब किताब। अन्यथा चाहिँ प्रभाव चाहिँ संसारका सबै रचनाहरू प्रभाव नै हुन्, प्रभाव पनि हुन्, प्रयोग पनि हुन्। त्यसमा यो बढी बढी कम भन्ने प्रतिशतका हिसाबमा चाहिँ अब नजोखौँ त्यसलाई।
धन्यवाद गणेशजी, यहाँले पनि स्वीकार्नुभयो, धन्यवाद। त्यो एउटा मलाई लाग्छ हामी लेखकहरूको यो एउटा इमान्दारिता हो, इमान्दारीपना हो। हामी स्वीकार्छौँ, हामीलाई प्रभाव छ भने प्रभाव छ होइन, निश्चय पनि हामीभन्दा अग्रज साहित्यकारहरूको हामीमा प्रभाव रहन्छ नै। त्यो सहज कुरा सहजता रूपमा नै स्वीकारिदिनु भयो यहाँहरूले। दाइ, सरुभक्त दाइ, म अब चाहिँ अलिकति यहाँले प्रयोग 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 गर्नुभयो होइन, त्यो एकदमै माइलस्टोन भएर रह्यो, सुन्दर रहेका कृतिहरू, जस्तो कि पोखराको त प्रत्येक ढुङ्गा र डुङ्गामा कथाहरू छन् होइन, यहाँको हावामा छ, यहाँको पानीमा छ, सबैमा छ यहाँ कथा। तर पोखरेली आख्यानकारहरू, म स्पेसिफिकली आख्यानकारको कुरा गर्छु, पोखरेली आख्यानकारहरू चाहिँ कथा खोज्नलाई निकै टाढा टाढा पुग्नुहुन्छ होइन, कोही दाङमा पुग्नुहुन्छ, कोही कल्पनामा हराउनुहुन्छ, कोही एउटा सर्टेन एउटा स्कुलभित्र मात्रै रहनुहुन्छ, होस्टेलमा मात्रै रहनुहुन्छ होइन। वास्तवमा पोखरेली आख्यानमा पोखराको कथा, पोखराको सुवास किन आइरहेको छैन दाइ?
धन्यवाद बहिनी। यो कुराको बारेमा केही बोल्नुभन्दा पहिला भाइहरूले अघि उठाउनु भएको कुरा, जस्तो तीर्थ भाइको होइन पाठशालासँग सम्बद्ध भाषाको कुरा आयो। बहिनीले बढी कुरा प्रयोगलाई बढी जोड दिएर यहाँ कुरा गरिराख्नु भएको छ। र मलाई कहिलेकाहीँ गणेशले भने जस्तो लाग्छ कि अब हामी बढी अलिकति बौद्धिक समाजमा जब हामी चर्चा परिचर्चा गर्न बस्छौँ त प्रयोगको कुरा धेरै आउँछ, कसले के प्रयोग गर्यो भन्ने कुराहरू बढी आउँछ। तर पाठशालामा जुन भाषाको प्रयोग गरिएको छ, जुन एउटा किशोर वयका, किनभने त्यो विद्यार्थीको एउटा मनोविज्ञानलाई अभिव्यक्त गरिएको हुनाले त्यही अनुसारको भाषा त्यहाँ प्रयोग गरिएको छ। मलाई लाग्छ त्यो पाठशाला प्रयोग गरेको जुन भाषा छ त्यो आफैमा एक प्रकारको प्रयोग हो। त्यो लेभलका विद्यार्थीहरूको मनोविज्ञानलाई त्यही लेभलमा आएर, लेखकले त्यही लेभलमा आएर जसरी बाल साहित्य रचना गर्दाखेरि राष्ट्रकवि माधव घिमिरेले एउटा बाल कविता मै मेरी मिच्चे म्याम्या ब्रुक एउटा पाठोको एउटा कविता रचना गर्दाखेरि एउटा त्यस्तै एउटा अबोध बालक भएर रचना गरेको हामी देख्ने गर्दछौँ। त्यो आफैमा एउटा प्रयोग हो। त्यसैले यो किसिमका प्रयोगहरू सर्वत्र कवि लेखकहरूले गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र अब त्यो क्रममा पोखरेली कवि लेखकहरू पनि आख्यानकारहरू पनि लागिरहेका छन्, यो खुसीको कुरा हो। र बहिनीको जुन प्रश्न छ, पोखरेली आख्यानकारहरू किन पोखराको सुवासलाई बिर्सेर अथवा पोखरालाई नै यो चित्रण गर्न बिर्सेर बाहिर बाहिर भन्ने जुन प्रश्न छ, त्यो पुरा आकस्मिक प्रश्न जस्तो मलाई लागिरहेछ, एउटा आकस्मिक वज्र आएको प्रश्न जस्तो मलाई लागेको छ। मलाई लाग्छ अहिले पोखरामा जुन आख्यानको विकास भएको छ, अहिले पनि हामी पोखरेलीहरू आख्यानकारहरू भाइ गणेशले कति 77 जनाको नाम टिपे पनि उपन्यासकारहरू चाहिँ कति एक दर्जन जति होला है। अलिकति अलिकति नाम चलेका उपन्यासकार स्थानीय लेभलमा पनि
दाइ 27 जनाको नाम मैले टिपेको छु, त्यहाँ चाहिँ 41वटा कृतिहरू चाहिँ सृजना भएर रहेछ दाइ।
त्यसमा हो होइन किताबहरू धेरै लेखिएका छन्, तर अलिकति सम्झने अब राष्ट्रिय स्तरमा सम्झना नभए पनि यो स्थानीय लेभलमा पनि फलानाले लेखेको छ है भनेर अलिकति अलिकति पढे लेखेका व्यक्तिहरूको बिच चर्चा हुने आख्यानकार या उपन्यासकारहरूको सङ्ख्या गन्ने हो भने अहिले पनि एक दर्जन नाग्न गाह्रो छ होइन। केही प्रगतिशील जस्तो घनश्याम ढकाल जस्ता प्रगतिशील बिल्ला लागेको भनौँ न, त्यस्ता उपन्यासकार पनि रातो घर उहाँको सुप्रसिद्ध उपन्यास छ, रातो घर गाउँभित्र होइन देखि लिएर अब पछिल्लो समयका भूमिराज बस्ताकोटीसम्म थुप्रैले उपन्यासहरू लेख्नु भएको छ। र पनि पोखरामा उपन्यासकारहरू अहिले पनि कम नै छन्, अब नेपालमै पनि कम छन् जस्तो मलाई लाग्दछ। सङ्ख्यात्मक रूपले हेर्ने हो भने उपन्यासकारहरू कति छन्, केही चर्चित भएका उपन्यासकारहरूको नाम छोडेर उपन्यासकारहरूको सङ्ख्या गन्ने हो भने अहिले पनि कविहरूको तुलनामा धेरै सङ्ख्या सानो नै छ।
दाइ
तर यी त्यसैले अहिलेको पोखराको अवस्था, पोखरामा जन्मेका या पोखरालाई कर्मक्षेत्र बनाएका उपन्यासकारहरू मलाई लाग्छ पोखराको बारेमा लेख्नुपर्ने कुराहरू धेरै छन् र बाहिरबाट आएका लेखकहरूले पोखराको बारेमा लेखिदिए भने त्यो पनि पोखराको साहित्यको लागि महत्त्वपूर्ण हुन्छ नै। तर पोखरेली उपन्यासकारले पोखराको बारेमा मात्र लेख्नुपर्छ, पोखराको कथा व्यथा मात्र लेख्नुपर्छ भनेर अहिलेको उपन्यासकारहरूलाई या आख्यानकारहरूलाई या कविहरूलाई त्यसरी सीमाभित्र पनि राख्न सकिँदैन, किनभने लेखक सम्पूर्ण देशको हुन्छ र देशका विभिन्न जाति जनजातिहरूका सुख दुःखको बारेमा अध्ययन अनुसन्धान गरेर लेख्ने अधिकार सबै कवि लेखकहरूलाई छ र पोखरेलीलाई पनि छ जस्तो मलाई लाग्दछ। र मलाई लाग्छ पोखरामा उपन्यासकारहरूको वृद्धि हुँदै गएपछि बहिनीले भन्नुभयो जस्तै पोखराको बारेमा अझ राम्रा राम्रा साहित्यहरू जन्मदै जानेछन्।
धन्यवाद दाइ। निश्चय नै लेखकीय स्वतन्त्रता आफ्नो ठाउँमा छँदैछ, तर त्यसको बावजुद पनि पाठकहरूले, समीक्षकहरूले, टिप्पणीकारहरूले सधैँभरि प्रश्न त गर्न पाउँछन् नि त एउटा, होइन?
एउटा के
यो सुवास एकैछिन म क्वेसन म कुरा गर्छु है गणेशजी, होइन?
यो सुवास भन्ने कुरोमा
यहाँ त अब प्रयोग, यहाँको पैतालाभरि प्रयोगै प्रयोग छ होइन, तर मेरो प्रश्न अथवा मेरो प्रश्न भनेको प्रतिनिधि प्रश्न पनि हो, धेरै पाठकहरूले गर्नुहुने, पोखरेली आख्यानकारहरूले पोखराको सुवास, पोखराको कथा किन ल्याएनन्?
म त्यही नै भन्दै थिएँ, जस्तो सुवास भन्ने चिजलाई यसरी हेर्नुपर्छ। जस्तो साहित्यका त विभिन्न कथाका होइन विभिन्न आयाम हुन्छ नि त। जस्तो भाषा हुन्छ एउटा, यहाँको पोखरामा बोलिने शब्दहरू हुन्छन् जो मलाई कहिलेकाहीँ राजकुमार बानियाले भन्छन् क्या, तिम्रो आर्टिकल सानो पिस अफ आर्टिकलमा पनि 3टा 4वटा शब्द यस्तो पाउँछु डिक्सनेरीमै भेट्दिनँ मैले भन्नुहुन्छ क्या उहाँले। त्यो भनेको त हाम्रो गाउँमा बोलिने भाषा त मैले नजानिकन आएको रहेछ नि त। मैले त्यतिकै लेख्दा म त नेचुरली लेखिरहेको हुन्छु, मैले त यो शब्दकोशमा छैन ए हाल्छु घुसाउँछु भनेर लेखा त होइन नि त। मेरो लेख्दै जाँदा त्यो अटोमेटिक आउँदो रहेछ, मेरो आमाले बोल्ने, छिमेकीले बोल्ने सुवास त्यहाँ पनि खोज्ने हो क्या, शब्दमा खोजिन्छ, अक्षर त्यो वाक्य सङ्गतिको बान्कीमा खोजिन्छ होइन। अस्ति एउटा कथा लेखेको थिएँ मैले, अनि त्यो बिचमा एउटा वाक्य चाहिँ त्यो ग्रामेटिकली एकदम इन्करेक्ट थियो, अनि मैले दिपकजीलाई फोन के अरे भनेर के भने त्यो वाक्य जस्ताको तस्तै हाल्नु है, ग्रामेटिकली करेक्ट छैन, तर हाम्रोमा त्यस्तो सिन्ट्याक्समा बोल्ने चलन छ मेरो गाउँमा भनेर एउटा वाक्य मैले हाल्न लागेको थिएँ क्या त्यहाँ। त्यो पनि सुवास हो नि त। प्रयोग त्यहाँ एउटा अरू के के अन्टसन्ट सोचो मात्रै भन्नेलाई तपाईँले सुवास भन्नु हुँदैन। सुवास भनेको वाक्य सङ्गतिमा हुन्छ। अनि पोखरा भनेको एउटा यस्तो सहर हो, यो तपाईँले एकदम बदलिदो, अत्यन्त बदलिदो क्रममा रहेको सहर हो। यो 8-10 वर्षमा, 20-30 वर्षमा यति ठुलो रूपमा यो बदलिरहेको छ कि यो चेन्जिङ सहर, यो कुनै स्ट्याटिक भ्यालु, एउटा स्ट्याटिक, एउटा कुनै चिज स्ट्याटिक छैन, यसको हुन्छ नि एउटा त्यो कारणले चेन्जिङ सहर हो क्या। यसमा चाहिँ तपाईँले त्यसको सुवास आयो कि आएन पनि हेर्ने हो क्या। प्रयोग धर्मिता, प्रयोगशीलता भनेको पोखराको सुवास हो त्यो। तपाईँले यहाँको चाहिँ कवितामा पनि देख्छ, दाइको एउटा कविता छ त्यो साइकलमा के अरे कुखुरा झुन्ड्याएर हिँडेको कविता प्रयोग होइन त, अनौठो त्यो यहाँको सुवास हो त। त्यो सुवासलाई कसरी हेर्ने भन्नेको यहाँको नै कथा, लाउरेको कथा अथवा केही कथा लेख्ने भने सुवास भनेको मान्ने हो कि, फेवातालमा डुङ्गा खेलाएको सिन देखायो भने सुवास भन्ने हो कि, अथवा यहाँको हिमाल देखेको अलिअलि वर्णन आयो भने सुवास भन्ने हो कि होइन। अब दाइको किताब पोखरेली सुवास होइन त, किन नहुने? उहाँ दाइको किताबमा होइन, पाठशालामा पोखराको एकदम डायलग यस्तो यो युथहरूको डायलग, हामीले बोलेको भाषा होइन, हामी एज अ स्कुल पढ्ने बेलामा हामीले बोलेको भाषा हो, हाम्रो केटाकेटीले बोल्ने ठ्याक्कै भाषा छ त। सुवासलाई यसरी अलि बृहत्तर रूपमा हेरौँ क्या।
हजुर, धन्यवाद तीर्थ दाई। त्यसो भए पोखरामा लेखिरहेको आख्यानहरूमा पोखरालाई हुनुपर्ने न्याय भइरहेको छ, के लाग्छ यहाँलाई?
होइन, अब त्यो गणेशको पैतालामा चाहिँ त्यो भाषामा छ होला होइन, तर त्यो त अब नेपालभरिकै हो, त्यो पोखरेली उपन्यास होइन, त्यो नेपालको उपन्यास हो। तर जस्तो अब नौडाँडा गयौँ भने अस्ति हामी, मेरो साथी यहीँ हुनुहुन्छ सुरेन्द्र भण्डारी, हो, हामी चाहिँ नौडाँडा जाने बेलामा त्यहाँ एकजना अलि मानसिक रूपले अलि अर्कै अर्कै जस्तो होइन, नौडाँडामा है कुखुरा बनाइराखेको बेलामा चाहिँ हामीलाई ठ्याक्कै त्यतिखेर पागल बस्तीको सम्झना भयो होइन। अब हामी बस्ने ठाउँमा यहीँनिर सायद भक्दाई बस्नुभयो होला होइन, उहाँले यसरी देख्नुभयो होला, एउटा आउँछ कि जस्तो त्यहाँ जाने बित्तिकै नौडाँडा जाने बित्तिकै पागल बस्ती पढ्ने मान्छेलाई चाहिँ पागल बस्तीको सम्झना हुन्छ है। त्यो अब त्यही भएर त्यो अब छ होइन, त्यहाँ उहाँको चाहिँ छ, त्यो छ। अर्को अंश छ, अर्को चाहिँ हो एउटा कुरो चाहिँ के छ भने जस्तो हामी म्याक्सिम गोर्कीको आमा पढ्ने बेलामा त्यो रुसमा त्यो हिउँ पर्ने बेलामा चाहिँ त्यो मस्कोमा हिउँ परिराखेको हामी त्यो कल्पना गर्थ्यौँ। त्यो पोखराको उपन्यास पढ्ने बेलामा त्यस्तो आओस् म पनि त्यो चाहन्छु होइन। तपाईँले क्याचर इन the राई जुनबाट म धेरै प्रभावित छु, त्यो पढ्ने बेलामा तपाईँ न्युयोर्क सिटीको त्यो म्युजियम, त्यहाँको त्यो सानो पोखरीको कुरा त्यहाँ आउँछ। यहाँ पनि त्यसरी एउटा भनौँ न एउटा आओस् होइन, फेवातालको त्यो वर्णन होइन कि फेवातालको केही न केही एउटा होस् न, महेन्द्र गुफा यहाँको टिपिकल ठाउँहरू चाहिँ यहाँको ल्यान्डमार्कहरू चाहिँ त्यो कुनै पनि उपन्यासमा चाहिँ आओस् म पनि चाहन्छु। त्यति अब उपन्यास नै थोरै भएको हुनाले यो झल्किएको चाहिँ अलिक कमै देखिन्छ।
हजुर, thank you. सायद पाठकले पनि खोजिरहेको त्यही कुरा हुनसक्छ। म अब एउटा एउटा छोटो छोटो प्रश्न, एकदमै नितान्त यहाँहरूको व्यक्तिगत यहाँहरूकै लागि भनेर मैले सोचेको प्रश्नहरू छ, यहाँबाट सुरु गर्छु गणेशजीबाट। गणेशजी, तपाईँको 1200 शब्दको आर्टिकलदेखि तपाईँको 85,000 शब्दको आख्यान कृतिसम्म तपाईँको एउटा सेन्टरमा, केन्द्रमा बारम्बार दोहोरिरहने शब्द भनेको स ब्राकेटमा भोग, सम्भोग आउँछ क्या। के हो यो वास्तवमा? के हामीले गनेस पौडेल भनेपछि स अनि भोगसँग जोडेर हेर्ने हो? कसो हो यो?
अब त्यसरी जोडेर तपाईँले हेर्नु भएको भए त्यो तपाईँको दृष्टिमा नि भर पर्ने कुरा हो होइन, किन भन्दा सबैले सबै एङ्गलबाट सोच्दैन। अब म भन्छु क्या त्यो जस्तो I to be very frank होइन, अब विशेषतः पैतालामा म त तन्त्रमा अलिअलि सेक्स आइहाल्छ, किन ढाँट्नु पऱ्यो होइन। अनि त्यहाँ मैले के भन्छ सेक्सको सिनहरू अलिक बढी भयो भन्छ, त्यहाँ कति ठाउँ भात खाएको सिन छ त्यो कसैले भन्दैन, तपाईँले भात धेरै खुवाउनु भयो कसैले भन्दैन क्या। अनि मैले त्यो पात्रलाई इन्टेन्सनली होइन, इन्टेन्सनली 17 पटक पिसा फेराएको छु क्या मेरो पात्रलाई होइन, त्यो कसैले गर्ने छैन, तेरो पात्रले कतिपटक पिसा फेरेको कसैले भनेन मलाई भन्छ।
गणेशजी, मैले चाहिँ एकदम याद गरेको थिएँ त्यो पढ्दाखेरि होइन।
Anyway thank you very much है। त्यस्तो अब त्यहाँ छ नि मेरो पात्र कतिपल्ट नाचेको छ, गाएको पनि छ, गीतै छ त्यहाँभित्र, कति 4-5 पटक गीत गाइसक्यो तेरो पात्रले, कसैले भन्दैन। सिम्पल इभेन्ट हो नि त्यो, it's very everyday life हो क्या। त्यसलाई चाहिँ प्रासङ्गिकता छैन त्यसको, अथवा त्यसको भ्यालु छैन, त्यसको मूल्य छैन। त्यहाँ त्यो नराखेको भए पनि कथाको मूल्यमा त्यसले फरक पर्दैन थियो, त्यो सेन्टेन्स नराख्दा पनि फरक पर्दैन थियो भन्ने एङ्गलबाट कसैले बहस गराउँछन् भने मजा आउँछ त्यसमा कुरा गर्न होइन। त्यहाँ अब मलाई राख्न मजा आयो, त्यो पनि हो होइन।
हजुर, धन्यवाद, यहाँलाई मजा आयो त्यो राख्नको लागि धन्यवाद। हजुर सरुभक्त दाई,
हजुर,
यहाँले भन्नुहुन्छ जीवन एक अहम, यहाँले आफ्नो एउटा जीवनको एउटा यहाँको होइन प्रिन्सिपल, एउटा सिद्धान्त, त्यो कुरा पनि यहाँले गर्नुहुन्छ।
हजुर।
र जीवन 40 साल, 40को दशकमा यहाँले त्यो कुराहरू भन्नुभयो होइन, त्यो दर्शन एउटा ल्याउनु भयो। र जीवनको यो समयमा आइपुग्दाखेरि यहाँले भन्ने पनि गर्नुभएको छ कि यो अहम भनेको शून्य, अहम शून्य भइन्न, तर अहम ट्रान्सफर हुन सक्छ भन्ने कुरा गर्नुहुन्छ। जीवनको यो समयमा आइपुग्दाखेरि त्यो अहम चाहिँ कतिसम्म ट्रान्सफर्म भयो दाइ, के फर्ममा आइपुगेको छ दाइ अहिले?
हो, मैले पागल बस्ती, त्योभन्दा अगाडि इतिहासभित्रको इतिहास भन्ने मेरो एउटा सानो नाटकको किताब छ, 40 सालतिर प्रकाशित भएको। त्यसमा शून्यवाद दर्शनको खोज भन्ने एउटा लेख मैले त्यसमा लेखेको छु र त्यसमा केही अहमवादी सिद्धान्तहरू, अहम केन्द्रित विश्वको अवधारणालाई मैले त्यसमा प्रस्तुत गरेको छु। म त्यो बेलामा इतिहास पढ्थेँ र मेरो आफ्नो इतिहासको पढाइको क्रममा मलाई के महसुस भयो भने मानव जीवनमा हामी जति पनि राजनैतिक क्रियाकलापहरू गर्छौँ, सामाजिक क्रियाकलापहरू गर्छौँ, साहित्यिक क्रियाकलापहरू गर्छौँ या व्यक्तिगत पारिवारिक स्तरका क्रियाकलापहरू गर्छौँ, त्यो सम्पूर्ण क्रियाकलापहरूको केन्द्रमा मानवीय अहम नै हुन्छ। जस्तो बुद्धले जीवनको केन्द्रमा दुःखलाई देखे, तर दुःखको पनि भित्र हामी यदि गयौँ भने त्यो अहम हुन्छ भन्ने मलाई लाग्यो। जसको अहमले दुःखलाई महसुस गर्न सक्छ उसले दुःख महसुस गर्छ, जसको अहमले दुःखलाई महसुस गर्न सक्दैन भने उसले दुःखलाई दुःखको रूपमा महसुस गर्न सक्दैन। त्यसैले जीवनको केन्द्रमा अहम हुन्छ भन्ने जुन त्यो विश्वास छ र त्यो विश्वास अनुसार सम्पूर्ण मानव इतिहासलाई विश्लेषण गर्नुपर्छ भन्ने मेरो जुन मान्यता थियो, त्यो मान्यतामा म अहिले पनि केन्द्रित छु र जीवन अहमयुक्त हुन्छ, अहममुक्त हुँदैन भन्ने कुरामा म अहिले पनि विश्वास गर्छु।
भनेपछि ट्रान्सफर्म खासै भएको केही छ दाइ?
होइन, जीवनको अहमको ट्रान्सफर्मेसन भनेको के भने, जस्तो साहित्यको परिभाषा दिँदाखेरि मैले अहम केन्द्रित विश्वमा हामी किन साहित्य र कलातर्फ आकृष्ट हुन्छौँ भने हाम्रो सृजनात्मक अहमलाई सन्तुष्टि गर्नको लागि हामी साहित्य र कलातर्फ आकृष्ट हुने गर्छौँ र महान साहित्यकार र महान कलाकारहरूले आफ्नो अहमलाई तब नै सन्तुष्ट भएको महसुस गर्छन् जब उसको कलाकृतिभन्दा बढीभन्दा बढी व्यक्तिहरू सन्तुष्ट होऊन्।
ट्रान्सफर्मेसनको कुरा गरे हो मैले।
व्यक्तिगत अहमको मात्र सन्तुष्टिको लागि यदि मैले साहित्य रचना गरेँ या कला रचना गरेँ भने त्यसको कुनै महत्त्व हुँदैन। महत्त्व तब नै हुन्छ जब अन्य व्यक्तिहरूको अहमलाई पनि त्यसले सन्तुष्ट बनाउन सकोस्। र त्यसै मलाई लाग्छ म जब पनि साहित्य रचना गर्छु आफ्नो अहमले रचना गर्छु, तर मेरो अहम तब नै सन्तुष्ट हुन्छ जब अन्य धेरै अहमलाई त्यसले सन्तुष्टि प्रदान गर्न सक्छ।
हजुर, thank you दाइ, यो
यो भनेको मलाई लाग्छ अहमको transformation हो।
thank you so much दाइ, thank you. अब मसँग अन्तिम प्रश्न छ, त्यसपछि दुईवटा प्रश्न सायद हामी लिन सक्छौँ यहाँहरूबाट। दाइ, के छ दाइ, मृत्यु बोध पछिको जीवनको दृष्टि कस्तो छ यहाँको?
यो चाहिँ मलाई मात्र जस्तो लाग्यो। अब यो क्वेसन यस्तै आयो कि होइन, अहिले भर्खरै यहाँ त मनिषा कोइरालाको त्यो आन्सर उता पनि थियो होला सायद होइन, यहाँ पनि दिनुपर्ने भयो। म चाहिँ पहिला 6 वर्ष भयो, अहिले चाहिँ 6 वर्ष पहिला म अलमोस्ट झन्डै अब मरिसकेको थिएँ। अहिले के लाग्छ भने त्यो जो जन लेननको गीत जुन छ नि त्यो ममा लागु हुन्छ जस्तो लाग्छ। इमेजिन चाहिँ मेरो लागि चाहिँ अहिले यो जातपात होइन, ठुलो सानो यस्तो केही पनि छैन। भनौँ न त्यो आफ्नै त्यो परिवारभित्र पनि हुन्छ नि बा आमा, यो अहिले चाहिँ यो जुन म मृत्युको नजिकैसम्म पुगेको हुनाले चाहिँ मलाई के लाग्छ भने यो अस्थायी हो। यो जुन हामी बा आमा पत्नी होइन छोराछोरी इत्यादि साथीहरू भन्छौँ, यो चाहिँ अस्थायी हो जस्तो लाग्छ। त्यतिखेर चाहिँ मलाई त्यो एकदमै स्ट्राइक भएको थियो। अहिले चाहिँ त्यो अहिले फेरि अहिले मोहतिर फेरि अलिक गएको छु म चाहिँ होइन। त्यो मृत्युको नजिक हुने बेलामा चाहिँ मेरो विचारमा जब हामी मरिहाल्छौँ जस्तो लाग्छ त्यतिखेर चाहिँ यो चिजहरू जुन यो सबै यो जुन देश धर्म यो राजनीति इत्यादि सबै यो अस्थायी, यो चाहिँ यो एकदम टेम्पोररी चिज हो जस्तो लाग्छ। यो यही होला सायद जस्तो लाग्छ।
हजुर, thank you so much यो मिठो अभिव्यक्तिका लागि। यदि प्रश्न गर्न चाहनुहुन्छ भने हामी दुईवटासम्म प्रश्न लिन सक्छौँ, हामीसँग समय एकदमै थोरै छ। हजुर, कोही वक्तालाई यहाँले प्रश्न?
It's me Triveni here. Basically, I would like to question to my bro Tirtha Dai, especially with him. My question is like this. जब कि फ्रान्स काफ्काको बुक छ नि, the books have been published posthumously, right? ऊ मरेपछि केही बुकहरू पब्लिस भएको थियो नि काफ्काको केही बुकहरू।
कुन किताब रे? ए
इन your case तपाईँ पनि बिरामी हुनुहुन्थ्यो। I had calculate that you had taken about 2200 mg of medicine per day, right? So तपाईँलाई त्यति बेला मलाई यदि केही भइहाल्यो भने मेरो बुक पोस्टह्युमसली पब्लिस हुन्छ कि हुँदैन होला जस्तो लाग्थ्यो कि लाग्थेन?
होइन, त्यस्तो होइन। म अहिले एन्सर दिइहालेँ है त है। यो किताब चाहिँ 58 सालतिरै लेख्न खोजेको मैले। त्यतिखेर यो संयोग बस के भयो भने, यो संयोग भन्ने कि वियोग भन्ने, रोशन शेरचन दाईसँग भेट भयो, उहाँ पनि त्यस्तै त्यस्तै लेखिराख्नु भएको रहेछ। अनि त्यो भएपछि त्यहाँ जुधेर अनि हरायो। अनि त्यसपछि फेरि पछि म बिरामी परेँ, बिरामी परेर अब म सन्चो भएँ। त्यसको कथा अर्कै छ होइन। मलाई सन्चो बनाउने क्रममा चाहिँ डक्टरको मात्र होइन भूमिका चाहिँ भक्त यहीँ हुनुहुन्छ होइन, यहाँ धेरै जसो पोखरेली साहित्यकारहरू हुनुहुन्छ, यहाँहरू सबैको पनि त्यो छ होइन। त्यो त मैले पहिले भनिसकेको छु, फेरि पनि अब भनेर त्यो कहिल्यै सिद्धिन्न। त्यस्तो त्यो जुन मृत्युको नजिक पुग्ने बेलामा चाहिँ यो किताब भन्ने कुरो नै त्यतिखेर केही होइन फेरि है, केही पनि होइन। ए यो जस्ट यो टाइम पास जस्तो। अहिले पनि म खासै त्यो भेल्यु दिन्न अहिले। Thank you.
हजुर, अब हामी एउटा मात्रै प्रश्न लिन्छौँ समय अभावको कारण।
र म विष्णु अधिकारी, मलाई चाहिँ सरुभक्त दाइले लेखेको पागल बस्तीको विषयमा थोरै कुरा गर्न मन लागेको छ। पागल बस्ती भनेर लेखिएको त्यो उपन्यास मेरै गाउँठाउँ नजिकै वरिपरिको हो।
हजुर,
र त्यो उपन्यास दाइले पागल बस्ती भनेर लेखिरहँदाखेरि र यो प्रकाशन भइरहँदाखेरि मलाई त्यो मेरै गाउँठाउँको भएको हुनाले मैले त्यसलाई त्यति महत्त्व दिएको थिइनँ। जब म रोजगारीको सिलसिलामा अरब पुगेको थिएँ, म अरबमा पुग्दाखेरि मेरो साथी चाहिँ छुट्टीमा आएको थियो। आउँदाखेरि उसले फोन गरेर भन्यो, तँलाई के ल्याइदिउँ यहाँ नेपालबाट भनेर मलाई फोन गर्यो।
प्रश्न छोट्याइदिनुहुन्छ कि प्रश्न नै गरिदिनुहुन्छ कि कृपया?
फोन गरिसकेपछि अनि मलाई अरू केही ल्याउनु पर्दैन, पागल बस्ती उपन्यास खोजेर किनेर ल्याइदिउँ त, ल्याउँछस् भने भनेर मैले यसै गरी भनेको। उसले काठमाडौँको कति 20-21वटा पसलमा सोधेछ, पागल बस्ती उपन्यास पाउन सकेन। लास्टमा गएर एउटा पसलमा धन्न एक पिस मात्र रहेछ अरे, त्यही भएर अब यसरी यसरी लिएर आएँ है, बडा गाह्रो भयो तेरो पुस्तक भेटाउनु मलाई भनेर त्यो साथीले त्यसरी कथा गर्यो। र यसमा मैले भन्न खोजेको के भने पागल बस्ती भनेर त्यो नौडाँडालाई दाइले कुन सन्दर्भ र प्रसङ्गबाट उल्लेख गर्न खोज्नु भएको त्यसलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्ने मेरो अभिलाषा मात्रै हो।
धन्यवाद मित्र प्रश्नको लागि। सबभन्दा पहिले पागल बस्तीप्रतिको तपाईँको आत्मीयताको लागि म आभारी छु। पागल बस्ती नौडाँडाको परिवेशमा स्थापित छ, तर नौडाँडालाई मैले पागल बस्ती भनेको होइन है। पहिला एकपल्ट नौडाँडावासीहरूले मसँग आक्रोश पनि पोखेका थिए सुरु सुरुमा कि यो तपाईँहरूले हाम्रो नौडाँडालाई बदनाम गर्नुभयो, पागल बस्ती भनेर, हामी पागल हौँ भनेर उहाँहरूले तर्क गर्नुहुन्थ्यो। र एकचोटि एउटा कवि गोष्ठीको सिलसिलामा म नौडाँडा पुग्दाखेरि अनि मैले उहाँहरूलाई स्पष्टीकरण दिएँ। के भनेर दिएँ भने, नौडाँडालाई मैले पागल बस्ती भनेको होइन, तपाईँहरूलाई मैले त्यो पागल बस्तीको बासिन्दा भनेको होइन, तर कुनै जीवनको कालखण्डमा यो ठाउँमा आइपुग्दाखेरि मैले पागल बस्तीको कथावस्तु भेटेको थिएँ र मलाई यो ठाउँ यति सुन्दर लाग्यो कि पागल बस्ती यदि मैले नाममा कुनै उपन्यास लेखेँ भने यही ठाउँको कुनै ठाउँमा म पागल बस्ती भन्ने एउटा बस्ती बसाउनेछु, जुन बस्तीमा बस्तीलाई नबुझ्ने व्यक्तिहरूले पागल बस्ती भन्छन्, त त्यो बस्तीभित्र एउटा नयाँ किसिमको जीवन दर्शन, नयाँ किसिमको सोच त्यसमा प्रयोग हुनेछ।
भनेर मैले उहाँहरूलाई भनेको थिएँ र त्यसपछि उहाँहरूले चित्त बुझाउनु भयो। र पछि उहाँहरूले के भन्नु भने आजभोलि कोही कोही पागल बस्ती परेका व्यक्तिहरू नौडाँडा कहाँ छन् भनेर घुम्न पनि आउँछन् र हामीलाई गर्व महसुस हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। म तपाईँहरूलाई यी कुरा भन्छु कि त्यो नौडाँडाको जुन परिवेश थियो त्यो परिवेशमा एकजना माग्ने व्यक्ति, मैले पागल बस्तीको पहिलाका दुई तिनवटा परिच्छेदहरूमा एकजना भौते चोर भन्ने एउटा माग्ने केटोको मैले त्यहाँ चितवन गरेको छु। मैले त्यस्तै त्यस्तै एउटा माग्ने केटोलाई मान्छेले बौला पागल भनेर अलिकति धुत्कारिरहेको, अब भोकले गर्दाखेरि केही कुरा पाउनुको लागि होटलमा अगाडि अगाडि आउँथ्यो र उसलाई चाहिँ बारम्बार आएको देखेर झिझो मानेर होटलवालाले त बौला पागल उता जा भनेर लखेट्ने त्यो दृश्य मैले त्यस बेला देखेको थिएँ। र अकस्मात मलाई महसुस भयो कि दुनियाँमा हामी कैयौँ व्यक्तिहरू यस्ता छौँ जसले चाहिँ आर्थिक कारणले सामाजिक कारणले नबुझिएर मानिसहरूले पागल भन्छन् र म त्यस्ता व्यक्तिहरूको एउटा बस्ती बसाउने छु र एउटा नयाँ किसिमको जीवन दर्शनको बारेमा चिन्तन गर्नेछु भनेर मैले त्यहीँ सोचेको थिएँ। र नौडाँडाबाट आएको भोलिपल्ट एउटा सानो कापी किनेर मैले पागल बस्ती लेखेको थिएँ।
यो दाइको छ नि यो किताब 25 वर्ष पुग्दाखेरि मैले त एउटा आर्टिकल लेखेको थिएँ। अनि त्यहाँ मैले के भनेको थिएँ भन्दा लाइक अब यो तीर्थ दाई के अरे सरुभक्त दाई भनेको हाम्रो यहाँको एउटा तीर्थ हो क्या उहाँ हाम्रो। र त्यो यदि त्यो ठाउँमा यदि पागल बस्ती नामको कुनै होमस्टे वा कुनै त्यो अवधारणा उहाँले बनाएको अवधारणा बनाए जस्तो प्लानिङमा कसैले एउटा होटल अथवा रिसोर्ट सञ्चालन गर्ने हो भने त्यो साहित्यिक तीर्थ बन्छ क्या। तपाईँहरू त्यसलाई एउटा पोजिटिभली लिनुभयो भने अझ मजा आउँछ जस्तो लाग्छ मलाई है।
Thank you Ganeshji, यो it's a wonderful note I think. मलाई लाग्छ अब पोखरेली आख्यान चाहिँ निश्चय नै फेरि पागल बस्ती जस्तै अर्को होइन अर्को माइलस्टोन कृति आउनेछ पक्कै पनि। र यो प्रेमिल उपस्थिति, यो पोखरेली प्रेम, यो बौद्धिक जमातको उपस्थितिको लागि यहाँहरूलाई धेरै धन्यवाद। वक्तात्रयलाई हार्दिक नमन र धन्यवाद आयोजकलाई, धन्यवाद।